न।
गत वर्ष चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा जस्तै नेपालमा पनि, नेपालमा जस्तै चितवनमा पनि पर्यटकको सङ्ख्या चाहिँ आगमन एकदम कम रह्यो। जम्मा नेपाली सहित गरेर करिब 92,000 पर्यटकहरूले चाहिँ चितवन राष्ट्रिय निकुञ्ज चाहिँ प्रवेश गरेको, चितवन राष्ट्रिय निकुञ्ज भ्रमण गरेको हामी चाहिँ रेकर्ड छ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा पनि अब विदेशीको सङ्ख्या त असाध्यै न्यून छ, करिब 2600को हाराहारीमा छ। त्यसकारण त्यसको चाहिँ प्रभाव यहाँका होटल व्यवसायीहरू, यहाँका चाहिँ रेस्टुरेन्ट व्यवसायीहरू, पर्यटनसँग संलग्न र सम्बन्धित विभिन्न क्षेत्रहरू सबैलाई चाहिँ एकदम नकारात्मक हिसाबले परेको छ। यस्तो छ। अब पहिलो कुरो त सबैभन्दा पहिलो प्रभाव त मध्यवर्ती क्षेत्रमा पर्छ, किनभने चितवन राष्ट्रिय निकुञ्जले गरेको आम्दानीको 50% मध्यवर्ती क्षेत्रमा जाने र त्यहाँ स्थानीय विकास निर्माण र चाहिँ संरक्षणका कार्यक्रमहरूमा खर्च हुने हुन्छ। तर चाहिँ त्यो निकुञ्जको आम्दानी नभएपछि स्वाभाविक हिसाबले त्यसलाई चाहिँ ती कार्यक्रमहरूमा चाहिँ त्यसले नकारात्मक असर पार्छ। त्यसै गरेर हाम्रो जुन मध्यवर्ती क्षेत्रमा चाहिँ कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ परिचालन, मानव वन्यजन्तु द्वन्द्वका कामहरू उहाँहरूले निरन्तर रूपमा गरिरहनु भएको छ। तथ्याङ्क सङ्कलनदेखि लिएर ती सबै राहतका फाइलहरू तयार गर्ने ल्याउने कर्मचारीहरूमा त्यो खालको पनि एउटा त्यसले चाहिँ नकारात्मक असर पर्छ। ती कर्मचारीहरूलाई पनि हामीले चाहिँ नियमितता दिन सकेनौँ भने त्यसले अर्को चाहिँ समस्या थप्छ। र यसले चाहिँ विभिन्न विकास निर्माणका साथै मान्छेहरूको जुन एउटा निकुञ्जप्रतिको धारणा छ, त्यसमा चाहिँ हामीले ती समस्याहरू समाधान गर्न सकेनौँ, राहतका प्याकेजहरू दिन सकेनौँ, कार्यक्रमहरू त्यहाँ लिएर जान सकेनौँ भने यसले केही न केही हामी नकारात्मक असर पार्ने अवस्था चाहिँ रहन्छ। यस्तो छ, हामीले विभागमालाई जानकारी गराएका छौँ, हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागलाई। अब त्यसलाई मौखिक हिसाबले अनुरोध पनि गरेका छौँ। विभाग पनि यो बारेमा सचेत भएको कुरो चाहिँ आएको छ। अब हेरौँ कसरी जान्छ। त्यसो हामीले 3000 हेक्टर करिब चाहिँ हामीले टार्गेट राखेका थियौँ, तर निर्माण र व्यवस्थापन गरेर करिब 2600 हेक्टर घाँसे मैदान चाहिँ बनेको छ। त्यसले गर्दाखेरि त्यो घाँसे मैदानमा आश्रित वन्यजन्तु मूलतः गैँडा र चाहिँ बाघका जुन प्रे स्पिसिजहरू अथवा आहारा प्रजातिहरू छन्, तिनलाई चाहिँ पर्याप्त रूपमा चाहिँ खाने कुराहरू र चाहिँ खेल्ने ठाउँहरू चाहिँ तपाईँको बनेको अवस्था छ। यस्तो हामीले त्यो जुन मिचा प्रजातिलाई नियन्त्रण गर्नको लागि घाँसे मैदान निर्माण गरेर व्यवस्थापन गर्ने क्रममा नै त्यो मिचा प्रजातिलाई पनि सङ्कलन गर्ने, त्यसलाई चाहिँ त्यहाँ नष्ट गर्ने, डढाउने, उखेल्ने खालका कामहरू चाहिँ गरिरहेका छौँ। आगामी वर्ष पनि त्यो कामलाई निरन्तर दिन्छौँ।
ए भूमिका।
असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ, किनभने घाँसे मैदान राम्रो हुने बित्तिकै त्यो गैँडा र अरू त्यसका चाहिँ जुन आहारजन्य प्रजातिहरू, बाघका आहारजन्य प्रजातिहरू, ती चाहिँ बाहिर जाँदैनन्, गाउँमा जाँदैनन्। गाउँमा गएर बाली नाली धन जनको चाहिँ क्षति गर्ने कुराहरू त्यसले असाध्यै घटाउँछ। त्यो घट्ने बित्तिकै त हाम्रो चाहिँ स्थानीय समुदायहरूसँग मानव वन्यजन्तुको कारणले हुने जुन यताकता हुने द्वन्द्व छ, त्यसलाई चाहिँ त्यसले कम गरिहाल्छ।
निकुञ्ज कुन कुन ठाउँमा चाहिँ हामीले अहिले विस्तार गऱ्यौँ सर, टेन्टेड ठाउँहरू चाहिँ?
होइन, घाँसे मैदान हामीले पूर्वदेखि पश्चिमसम्मै गऱ्यौँ। कसरालाई सेन्टर मानेर पूर्वतर्फ करिब आधा र पश्चिमतर्फ करिब चाहिँ आधा, त्यो 2600 हेक्टरमा घाँसे मैदान बनायौँ र यहाँका विभिन्न जुन महत्त्वपूर्ण फाँटाहरू छन् ती फाँटाहरू धेरै ठाउँमा चाहिँ त्यो गरेका छौँ।
यो अदालतले चाहिँ तपाईँहरूले पक्राउ गर्ने, तर अदालतले चाहिँ धरौटीमा छोडिदिने कुराहरूमा तपाईँ आफैले पनि असन्तुष्टि त्यसमा व्यक्त गर्नुभएको थियो। खासको कस्ता खालका व्यक्तिहरूलाई छोडेको अवस्था छ अलिकति बताइदिनुहोस् न।
जस्तो गैँडाको चोरी तस्करीमा चाहिँ प्रत्यक्ष संलग्नता भएका र त्यसका चाहिँ गैँडाका खागहरू बिक्री व्यवसाय गरेर ठुलो लाभ लिएका कारणले गर्दाखेरि हामीले जुन मुद्दाको अभियोग लगाएर अदालतमा पेश गरेका थियौँ, ती मान्छेहरूमध्येबाट केही मान्छेहरू उच्च अदालतबाट 3जना चाहिँ धरौटीमा छुटेको अवस्था छ। अब अदालतले चाहिँ अब एउटा आफ्नो प्रक्रिया अनुसार छोडेको होला, तर त्यसरी मान्छेहरू छुट्दाखेरि त्यसले चाहिँ ती मान्छेहरू फेरि चाहिँ चोरी सिकारीमा फर्केर जाने, फेरि त्यति संलग्न हुने र त्यसले चाहिँ संरक्षणलाई गहिरो नकारात्मक असर पार्ने खतरा चाहिँ रहन्छ। यस्तो छ भने अदालतले मूलत तिनवटा कारण देखाएको छ। एउटा त्यो जुन खागको बिक्री व्यवसायमा संलग्न भएका मान्छेहरू आफै गैँडा मार्न नगएको भन्ने एउटा तर्क छ। अर्को तर्क चाहिँ उहाँहरूले अदालतमा होइन भनेको नस्वीकारेको भन्ने छ। तेस्रो चाहिँ उहाँहरूको शरीरबाट अथवा त्यो बिक्री भएको चाहिँ खाग चाहिँ पक्राउन नसकेको भन्ने तर्क छ। जुन कुराहरू चाहिँ हामीले अब फिल्डमा कहिले पनि सम्भव हुने विषयहरू होइनन्, ती विषयहरूको चाहिँ देखाइएको छ।
यसले चाहिँ कालान्तरमा के असर पार्छ भन्ने लाग्छ?
त्यही त मैले भने अब गैँडाका चोरहरू तस्करहरूको मनोबल चाहिँ यसले बढाउन सक्छ।
यहाँहरूले अब पुनर्वेदन चाहिँ गर्नुहुन्छ?
छैन, पुनरावेदन त उच्च सरकारी वकिल कार्यालयबाट नै हुन्छ। अब उहाँलाई हामीले अनुरोध गरेका छौँ, सम्भवतः उहाँ सरले गर्नुहुन्छ होला अथवा गरिसक्नु भएको पनि हुनसक्छ।
हस्, thank you sir. ल,
हस्।
हामीले तथ्याङ्कहरूलाई, निकुञ्जको तथ्याङ्कहरूलाई केलाएर हेर्ने भने आर्थिक वर्ष 77-78 चाहिँ यो पर्यटनको हिसाबले अलिकति मारमा परेको, चपेटामा परेको देखिन्छ र विशेष गरेर लकडाउनको प्रभाव पनि यो 77-78मा बढी परेको देखिन्छ। गत आर्थिक वर्ष 76-77मा निकुञ्ज कार्यालयले करिब 18 करोड 73 लाख रुपियाँ बराबरको राजस्व पर्यटनबाट सङ्कलन गर्दा यो वर्ष भने राजस्व घटेर 2 करोड 55 लाख 37 हजार 828 रुपियाँमा झऱ्यो। यसरी हेर्दाखेरि गत आर्थिक वर्षहरूमा पनि लकडाउन त थियो, त्यसमा पनि के थियो भने मेन सिजन, मुख्य सिजनहरूमा पर्यटक आइसकेको र केही पछिल्लो समयमा मात्रै लकडाउन रहेको र त्यसरी सरसर्ती हेर्दाखेरि त्यो 78,755जना विदेशी नागरिक गत आर्थिक वर्षमा घुमे तापनि आर्थिक वर्ष 77-78मा भने सो हुन सकेन र विदेशी पर्यटकको सङ्ख्या 1244मा झऱ्यो। सरस्वती पर्यटक सङ्ख्या मात्रै हेर्दाखेरि आधामा झरे पनि पर्यटक सङ्ख्या हजुरले हेर्नु भने 92,000 पर्यटक निकुञ्ज घुमेको देखिन्छ। तर यो सबै पर्यटकहरू चाहिँ नेपाली मात्रै भयो र यसले गर्दाखेरि चाहिँ हाम्रो मुख्य निकुञ्जको आम्दानीको स्रोत भनेको विदेशी पर्यटकहरू थिए। त्यसले चाहिँ विदेशी पर्यटकको सङ्ख्या यथेष्ट हुन नसक्दाखेरि राजस्वमा भारी गिरावट आएको देखिन्छ।
बढी र कमको हो
अहिलेसम्म हेर्दाखेरि चाहिँ जस्तो आर्थिक वर्ष 75, 76, 74, 75 यी आगे आर्थिक वर्षहरूमा चाहिँ अलिकति पर्यटकहरूको राजस्व पनि राम्रो थियो र सबैभन्दा धेरै 75-76मा 27 करोड 13 लाख बराबरको पर्यटकले राजस्व, पर्यटकबाट मात्रै राजस्व सङ्कलन गर्न सफल भएको र त्यस वर्ष चाहिँ करिब 29 करोड 44 लाख राजस्व सङ्कलन भएकोमा अहिले निकुञ्जमा झरेर गिरावट भएर जम्मा 4 करोडको राजस्व, त्यसमा पनि जम्मा 57% कन्ट्रिब्युसन मात्रै पर्यटकहरू र गत वर्षहरूमा, विगतका वर्षहरूमा चाहिँ 94% प्रतिशतसम्म चाहिँ पर्यटनको राजस्वले कन्ट्रिब्युट गर्थ्यो हाम्रो टोटल राजस्वमा भने अलिकति भारी गिरावट देखिन्छ। विशेष गरेर अघि मैले भनिहालेँ निकुञ्जमा चाहिँ एउटा त पर्यटनको शुल्क, पर्यटन प्रवेश शुल्क, सफारीका शुल्कहरू, हात्ती प्रवेश शुल्कहरू होइन, विभिन्न किसिमका पर्यटन सम्बन्धी शुल्कहरू एउटा हुन्छ। अर्को हामीसँग यो अर्धन्यायिक निकाय पनि भएको भएर न्यायिक दण्डवाना, जरिवानाहरू जफत गरेका सामानहरूको चाहिँ बिक्री वितरणबाट हुन्छ भने अर्को भनेको चाहिँ अब विभिन्न क्षेत्र, वन क्षेत्रको रोयल्टी जस्तो नजन्य पदार्थहरूको रोयल्टी, त्यसपछि दहत्तर बहत्तर काठहरूको रोयल्टी र अन्य किसिमका राजस्वका स्रोतहरू हुन्छन्।
गरिन्छ
विशेष गरेर हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्य संरक्षण ऐन 2029ले चाहिँ मध्यवर्ती क्षेत्रको विकासका लागि यो वन क्षेत्र, यी विभिन्न शीर्षकहरूमध्ये पनि वन क्षेत्रको आयबाट भएको राजस्वको कुल 30देखि 50% आम्दानी चाहिँ मध्यवर्ती क्षेत्र विकास कार्यक्रम भनेर खर्च गर्न सकिने भन्छ र यो पनि हामी वन तथा वातावरण मन्त्रालयबाट नै निर्णय भएर माथिबाट नै त्यो रकमहरू विनियोजित भएर मध्यवर्ती क्षेत्र व्यवस्थापन कार्यक्रमलाई खर्च गर्नलाई स्वीकृत भएर आउने सिस्टम हुन्छ। हजुर, गत आर्थिक वर्ष 77-78मा निकुञ्ज कार्यालयबाट करिब 2043 हेक्टर नयाँ घाँसे मैदानको निर्माणको कामहरू सम्पन्न भएको छ भने करिब 607 हेक्टर हामीसँग भइरहेको घाँसे मैदानलाई व्यवस्थापन गर्ने र पुनर्स्थापना गर्ने कामहरू सम्पन्न भएको छ र यो दुईटा कार्यहरूमा करिब 4.5 करोड रुपियाँ राज्यको लगानी रहेको छ।
बताइदिनु
घाँसे मैदान सबभन्दा पहिला त घाँसे मैदानको महत्त्व भनेको वन्यजन्तुको लागि नभई नहुने आहाराहरू त्यहाँ उपलब्ध हुन्छ। त्यसले गर्दाखेरि वन्यजन्तुहरू मानव बस्तीमा जान अलिकति कमी हुने पनि छ र अर्को अब जस्तो घाँसे मैदानहरूले गर्दाखेरि चाहिँ प्रे स्पिसिसहरू बढ्ने, जस्तो ठुला प्रे स्पिसिसहरू पनि बढ्ने, त्यसले गर्दाखेरि चाहिँ बाघ जस्ता प्रजातिहरूलाई पनि प्रशस्त मात्रामा आहारा पुग्ने देखिन्छ।
जान्थे।
घाँसे मैदानको निर्माण गर्दा हामीले सबै कुराहरू विचार गरेर विभिन्न ठाउँहरूमा बोसेसकाहरू चाहिँ प्याचेसहरू छोडेर होइन, अब कहीँ चाहिँ वन्यजन्तुहरू चाहिँ स्केप हुन परोस् भनेर कहीँ अब सबै ठाउँमा खाली घाँसे मैदान निर्माण गर्ने बित्तिकै खुल्ला चौर बनाउने भन्ने हाम्रो ध्यान हुन्न।
ठाउँ ठाउँमा प्याचहरू छोड्ने, 100 मिटर 50 मिटरका प्याचहरू छोड्ने, ताकि वन्यजन्तुहरू अरू जस्ता साना जनावरहरूले बाघ जस्ता चाहिँ प्रेडेटरहरूको पनि बाट बच्न सकियोस्, एम्बुसको रूपमा नि काम गरोस्, त्यसले लुक्न वा वन्यजन्तुहरू लुक्न काम गरोस्। र अर्को हामी जस्तो रेगुलर पर्यटकहरू पनि ती पर्यटनका मार्गहरूमा हिँड्दाखेरि वन्यजन्तुहरूले हामीबाट पनि सजिलै आफूहरूलाई बचाउन सकुन् र लुक्न सकुन् भनेर त्यसरी निर्माण गरिन्छ। र घाँसे मैदान निर्माण गर्दाखेरि जस्तो भइरहेका घाँस मैदानलाई व्यवस्थापनका अतिरिक्त त्यहाँ भएका ठुला रुखहरू, अब बुढा रुखहरू जसले चाहिँ घाँसे मैदानलाई नै बिस्तारै वन क्षेत्रतिर परिणत गरिदिन सक्छन् भने त्यस्ता रुखहरूलाई झिकिदिने र अनावश्यक झारहरू हटाउने त्यस्तो कामहरू पनि गरिन्छ। अहिले चाहिँ हामीले पानी पोखरीलाई लक्षित गरेर चारवटा पानी पोखरीहरूमा चाहिँ सोलर सहितको बोर्डिङ जडान गऱ्यौँ। त्यसै गरी चाहिँ हामीसँग भइरहेका विभिन्न पानी पोखरीमध्ये चाहिँ अहिले नयाँ पानी पोखरी चाहिँ हामीले 16वटा निर्माण गऱ्यौँ भने 35वटा पानी पोखरीहरूलाई चाहिँ भइरहेको जलकुम्भी फाल्ने, मर्मत सम्भार गर्ने, सिल्टेसनहरू हटाउने कामहरू त्यो गत आर्थिक वर्ष 77-78 सम्पन्न गरियो।
त्यही रकममा कि?
हामीसँग फेरि पानी पोखरी र उसको लागि चाहिँ फेरि थप बजेट छुट्टै राज्यले चाहिँ कुल 67 लाख रुपियाँ चाहिँ विनियोजन गरेको थियो।